नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा आजको पालो हो सुन्ने कथाको। त आजको बसाइमा हामी लिएर आएका छौँ कथाकार शिवकुमार राईद्वारा लिखित खहरे कथा सङ्ग्रहबाट हिराको हार। खहरे कथा सङ्ग्रह सगर प्रकाशन, प्रधाननगर, सिलगढी, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गालबाट सन् 1976मा प्रकाशित भएको थियो। हिराको हार। क्रिङ क्रिङ क्रिङ, टेलिफोनको घन्टी 81 बजी उठ्यो। डाक्टर घोष कलकत्ताका विख्यात न्युरोलोजिस्ट औ साइक्रेटिस्ट कुनै रोगीको परीक्षा गरिरहेका थिए। त्यसै बेला परीक्षा कक्षको ढोका एक्कासी खुलियो औ ढोकामा देखा परे तिनका सेक्रेटरी मिस्टर घोषाल। मिस्टर घोषाललाई देख्न साथ तिनले आफ्ना आँखीभौँ खुम्च्याएर हेरेर भने, के यति आवश्यक थियो? आफ्नो उपस्थिति डाक्टर घोषले मन पराएनन् भन्ने कुरो तिनले बुझे, तर केही सम्हालिएर भने, सर क्षमा गर्नुहोला, तपाईँ व्यस्त रहनुभएको बेला म विघ्न हाल्न चाहन्न थिएँ, तर एउटी स्त्री जिद्दी गरिरहेकी छे, तपाईँसित झट्ट टेलिफोनमा भेट गर्न चाहन्छे। डाक्टर साहब एउटा रोगीको जाँच गर्न लाग्नु भएको छ, 10 मिनटपछि टेलिफोन गर्नुहोस् भने मान्दिनन्। भन्छिन् अति आवश्यक काम छ रे, तपाईँसित झट्ट भेट नगरी हुन्न रे। डाक्टर घोषले आफ्नो नोटबुक बन्द गर्दै भने, ठिक छ, म आउँदैछु। अनि रोगीसित क्षमा याचना गर्दै भने, क्षमा गर्नुहोला, म आइहालेँ, तपाईँ एकछिन आराम लिनुहोला। अर्को छेउबाट कुनै स्त्री मानिसको अलिक आत्तिएको कण्ठस्वर आइरहेथ्यो। क्षमा गर्नुहोला डाक्टर घोष, तपाईँलाई तकलिफ दिएँ, तर मेरो स्थिति नै यस्तो छ, म पर्खन सक्दिनँ। मलाई थाहा छ तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ। रोगी जचाउनका लागि साधारणतः मैले एक हप्ता त पर्खनै पर्छ, तर एक हप्ता त के, एक दिन पनि पर्खन मलाई। भन्नुहोस् न, तपाईँ के भन्न चाहनुहुन्छ? म एउटा रोगीको जाँच गरिरहेछु। के तपाईँ स्वयं बिरामी हुनुहुन्छ? होइन डाक्टर घोष, म स्वस्थ नै छु, तर म बिमार छु भन्ने तपाईँलाई कसरी लाग्यो? तपाईँको भावभङ्गीबाट। ए क्षमा गर्नुहोला, बालीगञ्जबाट म निर्मला सेन बोलिरहेछु। मेरा पतिदेव कुनै मानसिक रोगको शिकार हुनुभएको छ। दिनरात रुपियाँ पैसाको कुरो मात्र गरिरहनुहुन्छ। कसैसित भेट भयो कि खोइ मेरो रुपियाँ, मलाई रुपियाँ दिनुहोस् इत्यादिको रट लगाइरहनुहुन्छ। खोइ म के गरौँ? हालमा उहाँको अवस्था बिग्रन गएकोले झट्ट जाँच गरिदिनुहोस् भन्ने आग्रह गरिरहेछु। अच्छा, पर्सितिर लिएर आउनु भए कसो होला? होइन डाक्टर घोष, म माथि दया राखी आज नभए पनि भोलि हेरिदिनु भए म कृतज्ञ बन्ने थिएँ। हवस् त, भोलि बेलुकी 3 बजे लिएर आउनुहोला। धन्यवाद डाक्टर घोष, धन्यवाद। यस उपकारका निम्ति तपाईँलाई जति नै धन्यवाद दिए पनि थोरै हुनेछ। हवस् त, म भोलि 3 बजे लिएर आउनेछु। अनि टेलिफोन रिसिभरमाथि राखेको आवाज आयो खडक्क। यस्ता हजारौं एपोइन्टमेन्टका कलहरू आइरहन्छन्। प्रत्येक रोगीको पूर्ण परिचय लिइरहने आवश्यकता पर्दैन। त्यसै कारण डाक्टर घोषले आफ्नो इन्गेजमेन्ट प्याडमा दोस्रो दिनको तारिक मनतिर लेखिराखे, 3 बजे श्रीमती निर्मला सेन। त्यसपछि तिनी फेरि त्यही कन्सल्टिङ रुममै फर्किआए। कलकत्ता जस्तो महानगरीमा कसलाई कसको विषयमा सोधखोज गर्ने अवकाश रहन्छ र? सबै आफ्नै धुनमा मस्त। बिहान 4 बजे बितिसक्दा पनि फुलाएर सुताउन गाह्रो पर्छ।
दिनभरिको व्यस्तताले सताएको थकित शरीर र शिथिल मगज आश्रय लिन पुग्छ सिनेमा हाउस, होटल, रेस्तुराँ र नाइट क्लबहरूमा। तर आखिरी सो शेष हुँदा नहुँदै कलकत्ता सहर फेरि बिउँती उठ्छ अर्को एक घटनापूर्ण दिनको स्वागतमा। कलकत्ता डलहौसी स्क्वायरको एक ज्वेलरी सप। दिउँसोको प्राय 2 बजेको हुँदो एउटा क्रिम रङको गाडी आएर ढोका अघिल्तिर थामियो। ड्राइभरले ढोका खोलिदिएपछि एउटी अत्याधुनिक महिला गाडीबाट ओर्लिएर सोझै पसलको ढोकातिर लागि। ती महिला सुन्दरी थिए, हाउहाउ र पोसाकबाट कुनै सम्पन्न परिवारको महिला जस्तो देखिन्थे। ढोकामा दरबानले फुर्तीसाथ सलाम चढायो र ढोका खोलिदियो। ती महिलाले सोझै काउन्टरमा गएर केही हिराका हारहरू हेर्ने इच्छा प्रकट गरी। सेल्सम्यानले मखमलको बट्टाहरू खोल्दै बहुमूल्य पत्थरले जडेका केही हारहरू अघिल्तिर राखिदिए। प्राय आधा घन्टा जति हारहरू हेरेपछि त्यसले एउटा 1.5 लाखको हार मन पराई र सेल्सम्यानसित भने, यो हार लिनका लागि म म्यानेजरसित बात मार्न चाहन्छु। म्यानेजर आएपछि त्यसले सुन्दर अङ्ग्रेजीमा भने, म्यानेजर साहब, मलाई यो हार मन पर्यो। यो त हाम्रो अहोभाग्य हो कि तपाईँले आफ्नो इच्छाअनुसारको केही वस्तु हाम्रो पसलमा पाउन सक्नुभयो। नङमा इनामेल पोतेका सुन्दर लामा लामा औँलाले भ्यानिटी ब्यागबाट एउटा कार्ड निकाल्दै त्यसले भने, पर्खनुहोस् पर्खनुहोस्, मुख्य कुरो त भन्नै छ, यो कार्ड हेर्नुहोस्, के यहाँलाई चिन्नुहुन्छ? कार्डमा लेखिएको थियो, doctor SS Ghosh, MDM, RCP, London, FRCP, Edinburgh, TDD, Wales, neurologist. म्यानेजरले केही चकित झैँ भएर त्यस महिलातर्फ हेर्दै भने, यहाँ जस्ता एक प्रतिष्ठालब्ध डाक्टरको नाउँ कसले सुनेका छैनन् र? हुन त उहाँसित मेरो व्यक्तिगत परिचय छैन, उहाँलाई मैले देखेको छैन, तर पनि म उहाँलाई जान्दछु। के यहाँको आफन्त हुनुहुन्छ? सोझो उत्तर नदिएर त्यसले भने, उसो भए उहाँकी धर्मपत्नीसित पनि तपाईँको परिचय छैन? उहाँहरू जस्ता ठुला ठालाहरूसित हाम्रो परिचय कसरी हुन सक्छ? तपाईँ सरासर झुट बोल्नु हुँदैछ। होइन, मैले उहाँको धर्मपत्नीलाई देखेको छैन। अरे म्यानेजर साहब, झुटो नबोल्नुहोस्, तपाईँ उहाँसितै कुरा गरिरहनु भएको छ। अच्छा, यहाँ डाक्टर घोषकी धर्मपत्नी हुनुहुन्छ? क्षमा गर्नुहोला, मैले चिन्न बिराएँ। खैर, छोडिदिनुहोस् यी सब कुरा। खास कुरो के छ भने मैले साथमा पैसा ल्याएकी छैन। तपाईँलाई त थाहा छ, कलकत्ता जस्तो सहरमा खास गरी स्त्री मानिसलाई साथमा धेरै पैसा लिएर हिँड्नु खतरा छ। त्यसै कारण उहाँले भन्नुभएको थियो, तँ गएर हेरेर आइज र म पछि गएर लिएर आउँला। उहाँ व्यस्त हुनुहुन्थ्यो र उहाँलाई लिएर आउन सकिनँ। मलाई यो हार औधी मन पर्यो, म यसलाई गुमाउन चाहन्न। के जाने यसैबिच कुनै ग्राहक आएर यसलाई पसन्द गरे तपाईँ रोकिराख्न त सक्नुहुन्न। त्यो त हो। उसो भए एउटा काम गर्नु सक्नुहुन्छ? मेरो गाडी बाहिर छ, यो हारसित तपाईँको कुनै विश्वासी मानिसलाई मेरो साथ लगाइदिनुहोस्। उनी हार लिएर उहाँको चेम्बरसम्म जानेछन् र रुपियाँ लिएर फर्कनेछन्। त कसो भन्नुहुन्छ? चेम्बर धेरै टाढो पर्दैन, यही चित्तरञ्जन एभिन्यूमा छ। तिनी एकछिन घोरिएर बसे र भने, मिसेस घोष, साधारणतः हामी यसो गर्दैनौँ, तर तपाईँ स्वयंले यस हारबारे ठुलो दिलचस्पी देखाउनु भयो, यसै कारण हिँड्नुहोस्, म स्वयं हार लिएर जाउँला। त्यो त अझै उत्तम भयो। ल त हिँड्नुहोस्, गाडी बाहिर गेटमै छ। त्यो क्रिम रङको गाडी आएर चित्तरञ्जन एभिन्यूको एउटा 4 महले बिल्डिङ बाहिर थामियो। अघिल्तिर गेटको नेम प्लेटमा लेखिएको थियो, doctor SS Ghosh, MD, MRCP, London, FRCP, Edinburgh, TDD, Wales, neurologist. त्यो महिला गाडीबाट ओर्ली र म्यानेजरलाई आउनुहोस् भनी र बैठकतिर लागे।
बैठकमा बस्न लगाएपछि सोझै सेक्रेटरी भए कहाँ गई र के कुरो गरी कुन्नी र फर्किएर भन्न लागे, म्यानेजर साहब, उहाँ चेम्बरमा टेलिफोन गर्न लाग्नु भएको छ अरे, आपत्ति नभए एकचोटि त्यो हार उहाँलाई देखाउँ कि? तपाईँलाई त थाहै छ लोग्ने मानिसको जात सोच विचार गर्ने होइन, मानिसहरूको अघिल्तिर केही अप्रिय भनिदेला कि अप्ठ्यारो पार्ला कि भन्ने पनि डर लाग्छ। म्यानेजरले डब्बा उनको हातमा हालिदिँदै भने, लिनुहोस् लिनुहोस्, उहाँलाई देखाइदिनुहोस्। धन्यवाद भनी डब्बा लिएर ऊ भित्र पसी र 5 मिनटपछि डाक्टर घोषलाई लिएर बाहिर आई र भने, यहाँ हुनुहुन्छ डाक्टर घोष। औ घोषतर्फ फर्केर भने, यहाँबारे त तपाईँलाई भनिसकेकै छु। डाक्टर घोषले आउनुहोस्, भित्रै आउनुहोस् भन्दै तिनलाई दोहोऱ्याएर भित्र लगे। तिनी केही अप्ठ्यारो मानी डाक्टर घोषका पछि लागे। भित्र यसरी एकान्तमा तिनलाई लिएर जाने के आवश्यकता थियो र? सायद दुनियाँका अघि यत्रो रुपियाँ निकाल्न डाक्टर घोषलाई अप्ठ्यारो लाग्यो होला भन्ने तिनले सम्झिए। तर भित्र पुगेर पनि डाक्टर घोषले रुपियाँको कुरा ननिकाल्दा तिनले भने, माफ गर्नुहोस् डाक्टर घोष, मलाई मेरो रुपियाँ हात लगाइदिनु भए म हिँडिहाल्ने थिएँ। डाक्टर घोषले तिनलाई चौकीमा बसाउँदै भने, निश्चय दिन्छु, निश्चय दिन्छु, एकछिन बस्नुहोस् न, किन हतार गर्नुहुन्छ? डाक्टर घोषलाई छेउको ड्रअरबाट नोटबुक र कलम लिएर आएकोदेखि तिनी भन्न लागे, माफ गर्नुहोस् डाक्टर घोष, हामी हतपत चेक लिन्नौँ, कृपया रुपियाँ नै दिनुभए असल हुने थियो। निश्चय निश्चय, रुपियाँ नै दिउँला, पहिले यो बताउनुहोस् तपाईँलाई कति रुपियाँ चाहियो? 1.5 लाख। 1.5 लाख रुपियाँ लिएर के गर्नुहुन्छ? डाक्टर घोष, तपाईँ किन ठट्टा गरिरहनु भएको छ? मलाई अबेर भइरहेछ। पहिले यो बताउनुहोस्, तपाईँ यस रुपियाँको पछि लाग्नुभएको कति भयो? डाक्टर घोष, यसरी ठट्टा गर्नको तात्पर्य मैले बुझ्न सकिनँ। यदि तपाईँलाई यो सौदा साँच्चै मन परेन भने मेरो माल फर्काइदिनुहोस्, म जान्छु। तर यसरी ठट्टा गरी मेरो साथसाथै तपाईँ स्वयंको समय बर्बाद गरी तपाईँलाई के लाभ हुन्छ? सौदा? के को सौदा? तपाईँकी पत्नीले लिएर आएको त्यो हिराको हार। हिराको हार? कुन हार? अरे, तपाईँकी श्रीमतीले पसलबाट अहिले भर्खर लिएर आएकी त्यो हिराको हार के तपाईँलाई देखाइनन्? कुन श्रीमती? ती आइमाई मानिस तपाईँकी पत्नी होइनन् र? डाक्टर घोष, तपाईँ फेरि ठट्टा गर्न लाग्नुभयो। होइन, मन परेन भने त्यो हार फर्काइदिनुहोस् न। हेर्नुहोस्, तपाईँ अचम्मको कुरा गर्न लाग्नुभएको छ। यो के हो म केही बुझ्दिनँ। हिजो तपाईँकी पत्नीले मसित एपोइन्टमेन्ट तय गरी र आज 3 बजे तपाईँलाई लिएर आउँछु, मेरा पतिदेव मानसिक रोगले ग्रस्त छन्, हरदम रुपियाँ पैसाको कुरो मात्र गरिरहन्छन्, खोइ मलाई पैसा दिनुभएको, मेरो रुपियाँ दिनुहोस्, मेरो हिसाब गरिदिनुहोस् मात्र भनिरहन्छन् भनी टेलिफोन गरेकी थिए। तपाईँले आउनसाथ रुपियाँको कुरा गर्दा हो न हो तपाईँ साँच्चै मानसिक रोगले ग्रस्त नै हुनुहुँदो रहेछ भन्ने ठानेको थिएँ। उनले त मलाई तपाईँको कार्ड देखाएर म श्रीमती डाक्टर घोष हुँ, यो हारको पैसा उहाँले दिनुहुनेछ भनी मलाई लिएर यहाँ आएकी थिए। उसो भए ती महिला तपाईँकी पत्नी होइनन्? म मरे। ओहो, मेरो नाउँको कार्ड जसले पनि छपाउन सक्छ। मैले त्यस महिलालाई कहिल्यै देखेको थिइनँ। हामी दुवै ठगिएछौँ भनी डाक्टर घोष र पछि पछि ती म्यानेजर झट्टारिएर बाहिर निस्के। तर ती स्त्री त्यहाँ थिएनन्। डाक्टर घोषका सेक्रेटरीले भने, उहाँ त जानुभयो, भन्नुभयो डाक्टर घोषले रोगीको परीक्षा गरिन्जेल मार्केटिङ गरेर आउँछु। बाहिर त्यो क्रिम रङको गाडी पनि थिएन, ती महिला पनि थिएनन्, औ 1.5 लाखको हार पनि थिएन।